दिदी पिर पर्यो, बुढो 2 महिनामा घर आउँछु भनेको छ। किन दिदी? बिहा गरेदेखि त है, 8-9 कक्षा हुँदाखेरि बिहा गरिदिएका घरकाले, गरिब थियौँ, धनी केटो छ भनेर केटो त लोग्ने बिहा गरेको रातदेखि त एक दिन छोडेको छैन। विदेश गएको थियो 4 वर्ष अगाडि, अनि ढुक्क भएको थियो। कतिवटा बच्चा फाल्न लगायो, आफूले के गरेन, बच्चा बल्ल बल्ल जन्माए, आफूले मात्र हुर्काइरहेको छु सबै सारा संसार। तर एक रात पनि महिनावारी हुँदा पनि बच्चा पाएर बसेको 2 हप्ता नपुग्दै पनि है उसलाई चाहियो, उसलाई शारीरिक उसको यौन चाहना यति यौन पिचास छ कि यति धेरै चाहिँ नि न चाहिँ नि सुरक्षित हिसाबले यौन सम्पर्क गर्छ, बच्चा बोकाउँछ फेरि फाल्न लगाउँछ, बोकाउँछ फाल्न लगाउँछ, र फालेर आएपछि नि त्यही हो उसको यौन चाहना। विदेश गएपछि ढुक्क भएको थियो, आफ्नो बच्चामा फोकस गर्न पाएको थिएँ। अब आएपछि फेरि मेरो जिउ गलिसकेको छ, त्यो फर्केर आउनु भनेको छ 2 महिनामा। मलाई यति गाह्रो भइरहेछ, म कसरी बाँच्ने? मरौँ भने बच्चा छन्, बसिराखौँ भने अब परिवार समाज मेरो केही छैन, मेरो जागिर छैन, मैले बाहिर गएर कमाउने जागिर छैन, तर घरमा त गरिरहनु भएको छ काम त सबै आफैले। त्यो तपाईँले दिने हो भने तपाईँले लाखौँ रुपियाँ कमाइरहनु भएको छ महिनैको पछि के घरैमा बसी बसी हुन्छ नि, खाना बनाउने, बच्चाहरू टेक केयर गर्ने, घरमा सासु ससुरादेखि लिएर गाई बस्तुदेखि लिएर खेतीपाती सबै कुरा हेर्नु न एकचोटि, त्यो त अनपेड वर्कर हो है। अब केटा मान्छे बाहिर गएर काम गरेपछि त्यो चाहिँ हो ठुलो भएन होइन, तर घरमा काम गरेको चाहिँ मतलब हुँदैन फेरि होइन। के गर्ने भनेर मैले चाहिँ नि किन कुटपिट पनि गर्थ्यो, नपाएपछि अब घर सानो उदाउन मचाइहाल्छ, म गर्दिनँ शरीर भन्यो भने, त्यही भएर अब चुपचाप लाएर शरीर ओछिनु पर्यो उसको यौन चाहना पुरा गर्नलाई। यस्तो गाह्रो गरेर मैले जीवन बिताएँ, मलाई मात्र थाहा छ दिदी, म मर मात्र सकेको छैन, म कतिचोटि मरेर भएको थिएँ, कसरी डिल गर्ने होला? हजुरहरू भयो भए चाहिँ के गर्नुहुन्थ्यो? हजुरहरू भयो भए यो चाहिँ अधवैँसी मान्छेहरू है। म त यो पढ्दा पनि म त रोएँ के, यो पढ्दाखेरि यो त उहाँ एउटाको मात्र कहानी होइन होला के, यो कहानी उसले न कहीँ गएर भन्न सक्छ, न केही बोली छ, न केही गर्न सक्छ है, तेरै दोष हो, स्वास्नी हो नि मेरो, त त मेरो स्वास्नी भएर त्यही गर्न ल्याएको हो नि त, तँलाई तँसँग नसुती कोसँग सुत्ने त होइन, त मेरो स्वास्नी हो, मैले त्यही जे भने त्यही मान्नुपर्छ, तैँले जतिखेर भने त्यतिखेर ओछिनुपर्छ भन्ने कुरा के। कस्तो सुन्दाखेरि पनि मेरो चाहना, मेरो इमोसन, मेरो भावना केही पनि छैन। हजुरहरू भयो भए चाहिँ के गर्नुहुन्थ्यो? मैले चाहिँ उहाँलाई एकचोटि डक्टरसँग कुरा गर्नुहोस् र कुनै कुनै रोगमा चाहिँ धेरै यौन चाहना पनि हुनसक्छ। अनि मैले अर्को कुरा सोधेँ, कहिले टाउकोमा चोटपटक लागेको थियो, कहिले कुनै खालको चाहिँ नि मानसिक समस्या, कुनै खालको बौद्धिक रूपमा चाहिँ कतै कतै खड्किएको छ, परिवारमा के छ, रक्सीहरू खान्छ कि खाँदैन, अथवा कहिले के भएको थियो कि थिएन, सबै कुराहरू ब्याकग्राउन्डबाट अब मैले एक यहीँबाट भन्दा पनि डक्टरसँगै कुरा गरेर एकचोटि उपचार गर्नुहोस्, बुढालाई पनि आएपछि लिएर जानुहोस्, यस्तो भइरहेको छ भनेर। अब अनि अर्को कुरा चाहिँ नि, अब तपाईँ छुट्टिन रेडी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ आफूले गरेर खान सक्छु भन्ने तपाईँसँग हिम्मत छ कि छैन, वकिलसँग कुरा गर्नुहोस्, त्यस्तै हो भने के भइरहेको छ भने अब मार्छ कि भन्ने डर हुन्छ फेरि। अर्को कुरा चाहिँ नि होइन, आफूले भनेको कुरा पाएछ भने त्यति घमण्ड छ, त्यति अहमता छ। यो आफ्नो ख्याल गर्नुहोस्, आफू आत्मनिर्भर बन्नुहोस्, घरमा मात्र काम नगर्नुहोस्, बाहिर पैसा आउने काम गर्नुहोस् र आफ्नो लागि पैसा जम्मा गर्नुहोस्, आफ्नो लागि पैसा जम्मा गर्नुहोस्। अनि अब त्यही त हो नि, विदेश गएपछि बुढा घर बनाउने, जग्गा जोड्ने, यो त्यो गर्ने भन्छन्, केही गर्ने होइन। पहिला पहिला आफूलाई खान पुग्ने, ब्याज आउने अथवा जसरी हुन्छ लगानी गरेर हुन्छ, जसरी हुन्छ आफूलाई ब्याज आउने पैसा जम्मा राख्नुहोस्, कसैलाई भन्नु पर्दैन, आफ्नो बच्चा पढाउनुपर्छ, भोलि सधैँ त्यो लोग्ने त्यति काम गर्न सक्छ भन्ने छैन, आफू सधैँ त्यति काम गर्न सक्छ भन्ने छैन, तपाईँ काम नलाग्ने बित्तिकै तपाईँलाई निकालिन्छ, घरबार विहीन हुनुहुन्छ तपाईँ। त्यही भएर आफ्नो लागि चाहिँ नि सोझो गर्नुहोस् भनेर उपचार एकचोटि कुरा गर्नुहोस् डक्टरसँग, यस्तो कुराहरू चाहिँ नि वकिलसँग पनि कुरा गर्नु के के छ अप्सन छ भनेर। यो त पीडित भएर बस्ने कि नबस्ने, तर अरू कसैले पनि आएर तपाईँलाई जुरुक उचालेर लाँदैन कि तपाईँले आफैले निर्णय गर्नुपर्छ मेरो लागि के ठिक के ठिक बेठिक, र आएको बेलामा क्लियरली भन्नुपर्छ र अहिलेदेखि नै यो यो हुन्छ यो हुँदैन अह भनेर। त्यो कुराहरू चाहिँ नि सो स्याड क्या, उहाँको मात्रै एउटाको स्टोरी होइन कि यो, उहाँको मात्रै स्टोरी होइन यो। तपाईँहरू भए के गर्नुहुन्थ्यो लेख्नु न है।